नमस्कार यहाँहरू सबैलाई। आज मेरो पहिलो युट्युबको भिडियो प्रस्तुत गर्न गइरहेको छु र आज हामी नेप्सेको एउटा एनालाइसिस गर्न गइरहेको छौँ टेक्निकल टुलको मार्फतबाट। र सबभन्दा सुरुमा हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने हाम्रो मार्केट ट्रेन्डिङ छ कि के छ, र ट्रेन्डिङ छ भने अपसाइड ट्रेन्डिङ छ कि डाउनसाइड ट्रेन्डिङ छ। अब अहिलेको अवस्थामा हामी हेर्छौँ भने अहिले यो सुरुको, यो सुरु नभनौँ, काहीँ इन the middle, काहीँ बिचबाट यो एउटा यहाँबाट एउटा लो थियो, यहाँ एउटा हाई थियो, यहाँबाट अर्को हाई क्रिएट गरो, यहाँ अर्को लो क्रिएट गरो, हाई लोको सिलसिला जारी छ। त्यही एउटा सिलसिलामा यो हाई भन्दा यो हाई माथि, यो भन्दा यो, यो भन्दा यो माथि, र त्यस्तै गरी लो पनि यहाँ भन्दा यो माथि, यहाँ भन्दा यो हेर्दाखेरि अहिलेसम्मको यो एक महिना अगाडिको प्याटर्नसम्म हेर्दाखेरि एउटा हाईमा पुगेर मार्केटले एउटा डाइरेक्सन लिएको थियो। त्यतिखेरसम्म ट्रेन्डिङ मार्केट थियो, हायर हाईको सिलसिला जारी थियो। अब अहिले करेन्ट अवस्थामा नेप्सेको म्याक्सिमम करेक्सन आउनु पर्दाखेरि यहाँसम्म पनि मार्केट आएर फर्किदिएको भए, यो पोइन्टमा आएर मार्केट फर्किदिएको भए यो मार्केट अझै पनि हामीले बुलिस भनेर भन्न सकिन्थ्यो। तर अहिलेको करेन्ट अवस्थामा के देखिन्छ भने यो हाम्रो यो पोइन्टमा गएर रियाक्ट त गर्यो मार्केटले, एक दिन रियाक्ट गर्यो, केही दिन रियाक्ट गर्यो, त्यसपछि फेरि यहाँ तपाईँको फर्केर झरेर तलै आयो। भनेको मतलब यो तपाईँको चाहिँ सपोर्ट चाहिँ तोडेर आएर यसैलाई एउटा रेजिस्टेन्स बनाएर तल आएको छ। र यस्तो हेर्दाखेरि हामीले एउटा हाम्रो यो नेप्सेमा 55 EMA लाई एकदम स्ट्रङली यसलाई रेस्पेक्ट गर्दै यसलाई सपोर्ट बनाउँदै हिँडिरहेको मार्केटमा अब एकैचोटि झ्याप्पै आएर 50 दिनको मुभिङ एभरेजलाई यसले क्रस गरेर तल आएको छ र सिधै 200 दिनमा आएर अहिले रोकिएको छ, 2-3 दिनदेखि रोकिएको छ, 3 दिनदेखि। अब यसरी हेर्दै गर्दाखेरि पनि अब हाम्रो यहाँनिर क्लोजिङ हजुरको यसरी क्लोजिङ दिएको छ, यो मुभिङ एभरेजको मुनि क्लोजिङ दिएको छ। अब यो चाहिँ अलिकति नराम्रो चाहिँ हो, तर नराम्रो भन्दै गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ फल्स ब्रेकडाउन पनि भनिन्छ। यहाँ हेरिन्छ भने 50 दिनको मुभिङ एभरेजमा यहाँनिर फल्स ब्रेकडाउन दिएर यो एकदम मान्छेहरूले त्यतिखेर अब यो ओभरसोल्ड भयो भनेर यहाँ किनेको अवस्था देखिन्छ। त्यस्तै गर्दाखेरि पहिला पहिला 200 को मुनि जाँदाखेरि केही दिन यो तल गयो, यो तल जाने बित्तिकै यहाँ पनि सेम प्याटर्न फलो गरेको छ। यहाँ हामी क्लियरली हेर्छौँ भने तल आयो, फेरि माथि एक दिन ओभरसोल्ड भएर माथि गयो, फेरि होइन भनेर मार्केटले फेरि एउटा सप्लाई यहाँनिर क्रिएट गरेर तल आएर अनि यहाँबाट डिमान्ड क्रिएट भएर मार्केट माथि गएको देखिन्छ। सायद त्यही प्याटर्न यसै पहिलाको जस्तो यस्तै प्याटर्न देखिएला, या त तपाईँको यहाँ फल्स ब्रेकडाउन दिएर माथि गएको देखिएला। अब यो केही आउने दिनहरूमा हामीलाई स्पष्ट हुनेछ। त्यसो भन्दै गर्दाखेरि यो एउटा मुभिङ एभरेजको तर्फबाट एउटा एनालाइसिस हो, यहाँबाट केही डाइरेक्सन हामी लिन सकेनौँ। त्यस्तै गर्दाखेरि एउटा लङ्गर फ्रेमको ट्रेन्ड लाइन बनाएर हिँडेको मार्केटमा यो एउटा च्यानल एउटा यो रेस्पेक्ट गरेर हिँडेको मार्केटमा एउटा यहाँ त एउटा यहाँ एउटा ट्रेन्ड लाइन बन्थ्यो, यो ट्रेन्ड लाइन पनि रेस्पेक्ट नगरेर यसलाई तल क्लोज दिएर तल झर्दै गरेको मार्केट छ। र एउटा पहिलादेखिको यो बुल सुरु भएको हाराहारीको एउटा ट्रेन्ड लाइन बनाउँदाखेरि यहाँदेखि यसरी माथि गएको ठाउँमा यहाँ आएर चाहिँ रोकिन चाहिँ रोकियो, तर यहाँ पनि एउटा के भइदियो भने क्लोज बिलो ट्रेन्ड लाइन, यो चाहिँ अलिक नराम्रो मानिन्छ। क्लोज बिलो हुँदाखेरि के हुन्छ भने यो एज अ सपोर्ट हिँडिरहेको मार्केटमा यो तल झरेर यसैलाई रेजिस्टेन्स बनाएर केही अझै करेक्सन जारी हुने हुन्छ कि भनेर यसले सङ्केत दिने चाहिँ सम्भावना चाहिँ देखिन्छ। कन्फर्मेसन त छैन, अब हेर्न सकिन्छ। अब यहाँ क्लोज बिलो छ, यो माथि गएको थियो, फेरि क्लोज बिलो आयो, अब यहाँनिर अहिले केही डाइरेक्सनलेस छ यो हेर्दाखेरि मार्केट। अब यो हिसाबले पनि अब हामी अहिले अभियसली यो टाइम फ्रेम अस्तिको करेक्सन अस्तिको हाईसम्ममा चाहिँ हामी एउटा ट्रेन्डिङ जोनमा थियौँ, ट्रेन्डिङ एरियामा थियौँ, एकदम बुलिस ट्रेन्डिङ थियो। तर अहिले करेन्टली चाहिँ हामी चाहिँ डाउन साइड ट्रेन्डिङमा छौँ, अहिले करेन्ट सिनारियोमा डाउन साइड ट्रेन्डिङमा छौँ। ट्रेन्डिङ त नभनौँ, तर हाम्रो मार्केट डाउन साइड छ अहिले। यो एउटा प्याटर्न जस्तो बनाएर एउटा यहाँ गएर फेरि एउटा हाई यहाँ क्रिएट गरेर लोवर हाई क्रिएट गरेर एउटा lower low, lower high, lower low create गरेको थियो र अझै माथि जान खोज्दाखेरि जान सकेन र यहीबाट कति माथि जान हो कि तल आउनु हो, यो रेडी भएर बसेको छ। अब यहाँसम्म हेर्दाखेरि हाम्रो मार्केट डाइरेक्सनलेस देखिन्छ।
जबसम्म या त यो ब्रेकआउट दिएर तल जाँदैन, या त यही च्यानल फलो गर्छ, या यही माथिबाट ब्रेकआउट दिँदैन, तबसम्म हाम्रो डाइरेक्सनलेस छ। अब अझै पनि हामी यहाँ अब हेर्दै गर्दाखेरि यसको सपोर्ट्स, यसको रेजिस्टेन्सहरू कहाँ कहाँ छ भनेर हेर्दाखेरि चाहिँ एउटा करेक्सन आउन सक्ने, यो करेक्सनको लागि भनेको एउटा यो एरिया जति हुन्थ्यो, यो हाम्रो हाई एरियामा हुन्थ्यो कि त यही हाई एरिया नपुगिकन बिचबाट फर्किने हुन्थ्यो, यहीँ कतैबाट जान्थ्यो, त्यो रोकिएन। एउटा यो एरिया थियो, यो एरियामा रोकिएन। अर्को एउटा यो एरियामा थियो, यो लोवर एरिया थियो, यहाँसम्म मार्केट टर्न भएको भए, भएको पनि हो, टर्न नभएको त होइन, यसरी टर्न भयो, 2-4 दिन एक हप्ता माथि नै बस्यो, तर फाइनल्ली सकेन माथि जानलाई र यो तल फर्केर आयो। र यस्तो केसमा यहाँनिर अब हाम्रो मार्केट ट्रेन्डिङ रहेन। अबको केसलाई, अबको सिनारीलाई हेर्दाखेरि हाम्रो मार्केट ट्रेन्डिङ रहेन। यस्तो हुँदाखेरि चाहिँ हाम्रो रिसेन्ट सपोर्ट्सहरू एउटा यहाँ जुन अहिले करेन्टली 200को EMA र हाम्रो एउटा लङ्गर टाइममा हेर्ने एउटा ट्रेन्ड लाइन बनाएर जुन मार्केट हिँडेको छ, यसको एरिया र यो सबै एकै ठाउँमा परेको छ। सायद स्ट्रङ सपोर्ट पनि थियो, तर यो अब के हो भन्न सकिँदैन। यो यदि झरिहाल्यो भने यसको यहाँबाट तपाईँको अर्को सपोर्ट तपाईँको 2508 देखि 2500को रेन्जमा छ। यहाँबाट अर्को हेर्ने हो भने 2391 देखि 2369को रेन्जमा छ। र अझै हेरौँ एकचोटि, यहाँबाट पनि हेर्ने हो भने हाम्रो यो एरियामा छ, 2100देखिको तपाईँको 1900को बिचमा एउटा एरिया हुनसक्छ। र यो त धेरै मुनि हो, यो त यति त नजानुपर्ने, कि त मार्केट बेरिस जानु पर्यो। र यो एचिभ गर्न ठुलो कुरा पनि भएन बेरिस मार्केटमा, तर यति चाँडो बेरिस नजानुपर्ने। बेरिस गयो भने पनि एउटा यहाँनिर ठुलै मुभ आउँछ, ठुलै मुभ आउँछ र ठुलै मुभमा हामी निक्लिनु पर्ने हुन्छ। यतिकै त बेरिस जाँदैन, सिधा सिधी झ्यामझुम झ्यामझुम तल जाँदैन। जस्तै जसरी यो माथि बढ्दै गएको छ, एउटा यहाँ सिलसिला यहाँ रेड बनाउँदै गइरहेको छ, यहाँ पनि बनाएको छ, तर यो छोटो बनाएको छ, तर एउटा ठुलो मुभ चाहिँ आउँछ यदि बेरिस जाने हो भने। र यहीँ यो माथि क्लोज नदिकन यहीँ तलै कतैबाट क्लोज दिएर अनि चाहिँ फर्किने देखियो भने त्यो चाहिँ अनि फेरि बेरिस हुनसक्छ। अहिलेको सिनारीमा नभनौँ बेरिस, फर्केला भन्ने आशले बसौँ होइन। टेक्निकली पनि हेरौँ, अब सपोर्ट्सहरू यहाँ छ। अब यति भन्दै गर्दाखेरि हाम्रो के छ त अबको सिनारियो, फर्किन्छ फर्किँदैन? मैले यसलाई 2 our time फ्रेममा ब्रेक गरेँ। 2 our time फ्रेममा हामी हेर्दाखेरि यहाँ एउटा यहाँबाट मार्केट फर्किनु पर्ने थियो, यहाँबाट यति झरेर आयो, यति झरेर आएपछि हाम्रो एउटा यहाँ रेन्ज बनायो, यसले एउटा रेन्ज बनायो र माथि गएर यसले डबल टप फर्मेसन गरेर डबल, अब एउटा कुरा भन्न चाहिहालेँ मैले, यो मार्केटमा चाहिँ के हुन्छ भने हाम्रो टेक्निकलमा चाहिँ double top, double bottom, head and shoulder pattern चाहिँ हाइली एफेक्टिभली काम गरिरहेको हुन्छ। अब यहाँनिर भेट्न सकियो भने है, भेट्न सकियो, या त हामीले वान डे भेट्न सकेनौँ भने 2 our 1 आवरसम्म पनि भेट्न सक्यौँ भने त्यसले एफेक्टिभली काम गरिरहेको हुन्छ। र यहाँ डबल टप फर्मेसन भएर तल आयो, यो यति भएपछि अलिकति करेक्सन देखियो। अब यहाँनिर हजुरको यो सपोर्टमा रोकिएन, तल आयो, यहाँ डबल टप, यहाँ पनि तपाईँको एउटा के हुन्थ्यो भने डबल बटम फर्मेसन हुन्थ्यो कि भनेर हेरियो, यहाँ पनि फर्मेसन भएन, तल झऱ्यो। अब यो एउटा एरिया छ, यो एरियामा डबल बटम फर्मेसन हुनसक्छ भनेर एउटा यहाँ सब ड्र गरिएको छ र यो डबल बटमकै भित्र हाम्रो छ। जस्तै फर इक्जाम्पल यहाँ पनि हाम्रो डबल बटमको चाहिँ प्रिन्सिपल के हो भने यो तपाईँको क्लोजिङ र यो विकको यो जुन एरिया छ यो चाहिँ हाम्रो डबल बटम हुनसक्छ एरियाको कुरा, र यो एरियाभित्र आएर क्लोजिङ दियो। यसको प्रिन्सिपल के छ भने यो एरिया बिलो चाहिँ क्लोज दिन भएन, क्लोज दियो भने नेक्स्ट सपोर्ट खोज्छ यसले, क्लोज दिएको छैन, खुसीको कुरा। अब डाइरेक्सनलेस छ कि त यो क्लोज डाउन दिएर तल जानु पर्यो या क्लोज अप यहाँबाट माथि दिनु पर्यो। अनि त्यसपछि हामीले एन्ट्री लिने चाहिँ नेक लाइनमा हो, यसको नेक लाइन यो छ, यसको नेक लाइनमा एन्ट्री लिन्छौँ। यहाँ पनि एग्रेसिभली लिन सकिन्छ, नलिने होइन, तर मार्केट कन्फर्मेसन छैन नि त हामीसँग। कन्फर्मेसन वेट गर्ने हो भने सबभन्दा सेफर एन्ट्री एउटा यो यसको नेक लाइन हुन जान्छ, नेक लाइन वेट गर्ने हो। अब मार्केट डाइरेक्सनलेस छ, अब हेर्दै जाउँ। अब यहाँ पनि के देखिन्छ भने यहाँ पनि डबल बटम फर्मेसन हुन सक्ने सम्भावना देखिन्छ 2 our time फ्रेममा। यहाँबाट माथि गयो मार्केट, अब फर्केर आएर यही एरियामा एकचोटि आउला र यहाँबाट फर्क्यो भने चाहिँ हामीले डबल बटमको अपेक्षा गर्न सकिन्छ। यहाँ पनि देखिरहेको छ, अब सिमिलरली 1 आवरमा पनि एउटा च्यानलमा हिँडिरहेको छ, देखिरहेको छ अघिदेखि। र यसमा एउटा यहाँ पनि डबल बटम बनाउने चान्स देखिन्छ। यो मुनि गयो भने त अझै पनि छ, यसमा करेक्सन होला अझै पनि केही 2400 2500 को करेक्सन 2300 सम्मको हामीले अघि पनि हेऱ्यौँ, त्यो देखिन्छ। यहीँबाट फर्क्यो भने एउटा फेरि यो च्यानललाई ब्रेकआउट दियो भने अनि एउटा हायर पनि देख्न सकिएला। अब आउँ कन्क्लुजनमा। हाम्रो मार्केट अहिले करेन्टली डाइरेक्सनलेस छ, लोवर लो लोवर हाईको सिलसिलामा छ। न त मार्केट ट्रेन्डिङ छ अहिले, अपसाइड ट्रेन्डिङ, न डाउन साइड ट्रेन्डिङ छ। डाउन साइड ट्रेन्डिङ चाहिँ अब यो कन्टिन्युसली यति हुँदै गएपछि एकचोटि माथि गएर ठुलो मुभ लिएर अनि त्यसपछि यो लोवर हाई, यो यस्तै यहाँ एउटा हाई बनाए जस्तै एउटा अर्को लोवर हाई यहाँनिर बनाएर अनि तल आउँछ, फेरि अर्को ठुलो बनाउँछ अनि तल जान्छ, यस्तै ठुल्ठुलो मुभै आउँछ। तल झर्दाखेरि पनि यस्तै ठुल्ठुलो मुभै आउँछ, यस्तै यस्तो सानो सानो मुभ चाहिँ आउँदैन, ठुलै मुभ आउँछ अनि फेरि तल जान्छ। त्यस्तो भइदियो भने चाहिँ त्यो हो। अहिलेको करेन्ट सिनारीमा त्यो होइन। त्यसमाथि हामीलाई त भोल्युमले पनि दिइरहेको छ नि इन्डिकेसन, बियरिस होइन भनेर। बियरिस हो भने त भोल्युम त तपाईँको ननस्टप आइ नै रहनु पर्यो, सप्लाई क्रिएटै भइराख्नु पर्यो। त सप्लाई त रोकिरहेको छ नि त, सप्लाई रोकिँदै एक ठाउँमा गएर फेरि सप्लाई बढ्दै, किनकि त्यहाँ इन्ट्राडे पनि भइरहेको छ, इन्ट्राडेले गर्दाखेरि पनि सप्लाई क्रिएट भइरहेको छ। त्यो कुराहरूले गर्दाखेरि चाहिँ अहिले मार्केट डाइरेक्सनलेस देखिन्छ। अब के गर्ने त? अब यो टुप्पोमा अथवा कहीँ पनि कुनै पनि एरियामा होल्ड गरेका मान्छेहरूलाई चाहिँ कति लस गऱ्यौँ त हामीले एकछिन केही हेरौँ। 3222 पुगेको मार्केट हामीले 590 पोइन्ट ल 600 नै मानौँ, 600 पोइन्टको हाराहारी हामीले मार्केटको पोइन्ट लुज गऱ्यौँ, 600 पोइन्ट लुज गऱ्यौँ। अब यत्रो त लुज गरियो, अब यति त लुज अब मानिलिउँ भइहाल्यो भने पनि, प्रिपेयर फर the worst भने यस्तै अब झरिहाल्यो भने पनि 9%ले झर्ने देखिन्छ, भनेको मतलब 200-250 पोइन्टले देखिन्छ। 200-250 पोइन्ट त वेट गर्न सकिन्छ नि त, ट्रेडरले त सक्दैन वेट गर्न। ट्रेडरले त मेरो विचारमा एन्ट्री पनि लिएको छैन। यो पोइन्टमा चाहिँ एकचोटि सायद एन्ट्री लियो, यो पोइन्टमा, यो यहाँबाट जुन फर्कियो, यो जुन हाम्रो डिप करेक्सनको यहाँबाट रुलै हुन्थ्यो, यहाँबाट फर्किनु पर्थ्यो, फर्केको पनि हो। ट्रेडरले त एक्जिट पनि गरेको हुनुपर्ने, एक्जिट गरेको छैन भने चाहिँ फस्या नै हो। फस्दाखेरि के गर्ने त? अब जबसम्म डाइरेक्सन यो क्लोज डाउन दियो भने चाहिँ एकचोटि अब सेल गरेर बस्नु, सेल अब यहाँबाट काहीँ अब काहीँ कन्फर्मेसन दिनुभन्दा अगाडि चाहिँ एक्ट गर्नु हुँदैन। कन्फर्मेसन माथि नै दियो भने त अब केही फरक परेन, तलै गयो यति गइ नै सक्यो, अलिकति एक दिन वेट गरेर तलै झऱ्यो भने पनि बेच्दाखेरि चाहिँ हुन्छ लास्ट मोमेन्टतिर। अनि अब इन्भेस्टरहरूले त अब होल्डै गरेर बसे भइहाल्यो, त्यसमा केही छैन। न्यू एन्ट्रिजको मात्रै कुरा गर्छु म अहिले करेन्ट पर्सपेक्टिभमा। यहाँबाट हामीले कन्फर्मेसन काहीँ क्रिएट भएको छैन, योभन्दा माथि गयो भने कन्फर्मेसन क्रिएट गर्न सकिन्छ। यहाँ यो पोइन्ट, यो हाम्रो नेक लाइन भयो, नेक लाइन माथि नेक लाइनको रेन्ज पनि छ एउटा, नेक लाइनको रेन्ज यहाँदेखि यहाँ भन्न खोजेको यो एरियामा माथि गएर काहीँ रिटेस्ट माथि जाँदा अलिकति एन्ट्री गर्ने, रिटेस्टमा आएर कन्फर्मेसन दिएर माथि जान खोज्यो भने अझै एन्ट्री गर्ने, त्यसपछि 50% 60% इन्भेस्ट गर्दा हुन्छ। यति भन्दै गर्दाखेरि अब हजुरहरूले आफै डिसाइड गर्नुहोला, यो एउटा जोखिमको पनि क्षेत्र हो। अब आफै रिस्क म्यानेजमेन्ट गरेर फर्दर प्लान्सहरू गर्नुहोला। धन्यवाद।